नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा प्रसारण गरिएको हो भने यो कार्यक्रमको विकास एवं उत्पादनमा शिक्षा विभागको सहकार्य रहेको छ। आजको कार्यक्रममा हामीले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको बारेमा तयार पारिएको एक सामग्री नेपाल नेत्रहिन संघका अध्यक्ष रमेश पोखरेलसँग नेपाल नेत्रहिन संघले मनाइरहेको रजत महोत्सवका बारेमा गरिएको कुराकानी लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। शिक्षा सबै नागरिकहरूलाई आवश्यक हुन्छ। अन्य नागरिकहरू जस्तै विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि शिक्षा लिन पाउने अधिकार छ। त्यसैले शिक्षा विभाग अन्तर्गत सबै बालबालिकाहरूको साथै अपाङ्गता भएका विद्यार्थीहरूलाई पनि गुणस्तरीय शिक्षा उपलब्ध गराउनको लागि शिक्षा सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। अन्य अपाङ्गताको साथै बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि शिक्षा विभागबाट विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमको लागि हाम्रा साथी शर्मिला विश्वकर्माले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको अवस्था कस्तो रहेको छ, उनीहरूलाई कुन विधिबाट शिक्षा प्रदान गर्न सकिन्छ र शिक्षा विभाग तथा विभिन्न सङ्घ संस्थाहरूले उनीहरूको शिक्षाको लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गरेका छन् भनेर शिक्षा विभाग, पाठ्यक्रम विकास केन्द्रका प्रतिनिधिहरू, अभिभावक र उनीहरूलाई शिक्षा प्रदान गर्दै आएका केही विद्यालयका शिक्षकहरूसँगको कुराकानीका आधारमा एक सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
अन्य नागरिकहरू जस्तै अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि शिक्षा जरुरी छ। नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि शिक्षाका कार्यक्रमहरू सञ्चालन गरिएको छ। शारीरिक, दृष्टिविहीन, बहिरा र बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा शिक्षा लिन सकुन् भनेर विशेष शिक्षा, एकीकृत शिक्षा तथा स्रोत कक्षाहरू सञ्चालन गरिएको छ। काठमाडौँको सिनामंगलमा रहेको सुस्थ मनस्थिति पारिवारिक सरसल्लाह तथा स्रोत विद्यालयले विक्रम सम्वत 2043 सालदेखि बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि काम गर्दै आएको छ। बौद्धिक अपाङ्गताको आवश्यकता पहिचान गरेर शिक्षा दिँदै आएको बताउनुहुन्छ सुस्थ मनस्थिति पारिवारिक सरसल्लाह तथा स्रोत केन्द्रका प्रधानाध्यापक रविन्द्र केसी।
अहिले यो विद्यालयले चाहिँ बौद्धिक अपाङ्ग भएको छात्र छात्राहरूलाई विशेष शिक्षा तालिम परामर्श पनि गरिरहेका छौँ। यस विद्यालयले चाहिँ बौद्धिक अपाङ्ग भएका बालबालिकाहरूको लागि निःशुल्क स्वास्थ्य परीक्षणको पनि व्यवस्था गर्दैछौँ। खेलकुद आदि भयो, मनोरञ्जनात्मक क्रियाकलापहरू भए, यो व्यावसायिक पुनर्स्थापन सिपमूलक कार्यक्रमहरू पनि हामीले यी बौद्धिक अपाङ्ग छात्र छात्राहरूलाई प्रदान गर्दै आइरहेका छौँ। यस्ता बच्चाहरूलाई हामीले चाहिँ स्कुल आउने वातावरण क्रिएट गऱ्यौँ र प्यारेन्ट्सहरूलाई हामीले चाहिँ यस्तो बच्चाहरूलाई पनि विशेष शिक्षा तथा तालिम प्रदान गरेको खण्डमा यिनीहरू पनि समुदायको चाहिँ एउटा सक्षम नागरिक चाहिँ हुन सक्छन्, उनीहरूले पनि आफ्नो जीवनयापन गर्न सक्छन् भन्ने कुराहरू हामीले गऱ्यौँ। र सुरुमा चाहिँ हामीले चाहिँ 10-15 जना विद्यार्थी हामीले सङ्कलन गरेका थियौँ भने अहिले आएर 40 जना विद्यार्थीहरू छन् हाम्रो विद्यालयमा। उनीहरूको चाहिँ आवश्यकता पहिचान गरेर उनीहरूको एक्चुअल निड आइडेन्टिफिकेसन के हो त्यो हामीले चाहिँ विद्यार्थीको चाहिँ पहिचान गरेर त्यही अनुसार हामीले उनीहरूलाई शिक्षा प्रदान गर्दै आइरहेका छौँ।
नेपाल सरकारको परिभाषा अनुसार 18 वर्षको उमेर अगावै बौद्धिक विकास नभएको कारणले उमेर वा वातावरण अनुसार विभिन्न क्रियाकलापहरू सञ्चालन गर्न कठिन हुने व्यक्तिलाई बौद्धिक अपाङ्गता भनिन्छ। अन्य व्यक्तिहरूको तुलनामा उनीहरूको सिक्न सक्ने क्षमता ढिलो हुने, सिकेको कुरा सम्झन नसक्ने हुन्छ। यस्ता व्यक्तिहरूलाई औपचारिक शिक्षा भन्दा पनि अनौपचारिक रूपमा दैनिक क्रियाकलापहरू गर्न सिकाउने, सिप सिकाउने, समाजमा घुलमिल हुन सिकाउने गरिन्छ। त्यो सिक्नु नै उनीहरूको शिक्षा हो। रामेछाप जिल्लाकी सोमा माझीका 12 वर्षका छोरा पनि बौद्धिक अपाङ्गता हुनुहुन्छ। उहाँलाई पनि काठमाडौँको सिनामंगलमा रहेको सुस्थ मनस्थिति पारिवारिक सरसल्लाह तथा स्रोत विद्यालयमा भर्ना गरिएको छ। यो विद्यालयमा आएपछि छोराले आफ्नो दैनिक क्रियाकलाप आफै गर्न सक्ने र सामान्य पढ्न र लेख्न पनि सक्ने भएको बताउनुहुन्छ अभिभावक सोमा माझी।
मेरो छोरामा बौद्धिक अपाङ्ग छ, सानैदेखि नै हो। चकचक गर्ने, हान्ने, चिमट्ने, टोक्ने गर्ने।
अहिले चाहिँ टोक्नु अनि चिमट्ने बानी छोडे। अहिले चाहिँ पहिलाभन्दा अहिले अलिक सुध्रेकै छ, लेख्नु चाहिँ आइरहेको छ। यस्तो मैले लेखेँ भनेर गएर देखाउनुहुन्छ। अहिले चाहिँ अब आफ्नो नाम लेख्नु सक्ने भयो, अनिखेरि बुवाको नाम पनि लेख्नु सक्ने भयो। नहेरिकन लेखेर पनि मलाई देखाउँछ। कखहरू पनि हेरी हेरी आफैले लेख्नुहुन्छ अनि होमवर्क पनि दिनुहुँदो रहेछ म्यामहरूले, त्यो पनि लेखेर अनिखेरि म सकेँ भनेर ब्यागमा हालेर राख्नुहुन्छ। आफ्नो ब्याग चाहिँ फेरि एकदम जतन गर्नुहुन्छ क्या फेरि। अनि खाने टिफिनहरू त्यो सबै आफै राख्ने। पहिला चाहिँ अब लाउन सक्दैन थियो, अहिले चाहिँ आफै मोजाहरू जुत्ताहरू कपडाहरू सबै लाएर हिँड्ने। अनि फेरि सबै आफैले खोलेर आफै राख्न सक्ने भएको छ। अहिलेसम्म निःशुल्कै छ, खुसी लागेको छ। अहिले आफू पनि अलिअलि काममा पनि भ्याइरहेको छ। विद्यालयमा यो स्कुलमालाई धेरै धेरै धन्यवाद। सरहरूलाई नि म्यामहरूलाई नि धेरै धेरै धन्यवाद।
अन्य व्यक्तिहरूको तुलनामा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा शिक्षा लिन पाएका छैनन्। उनीहरूको शारीरिक बनावट अन्य व्यक्तिहरू जस्तै देखिए तापनि समय, वातावरण र उमेर अनुसार कार्य सम्पादनमा ढिला हुने हुन्छ। उनीहरूलाई एउटै कुरा पटक पटक दोहोर्याएर सिकाउनु पर्दछ। त्यसैले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि पनि शिक्षा विभागले काम गर्दै आएको छ। उनीहरू अनुकूलको पाठ्य सामग्री निर्माण, यस्ता बालबालिकाहरूलाई पढाउने विद्यालयहरूलाई सहयोग तथा छात्रवृत्ति लगायतका कामहरू गरेको छ। यस्ता बालबालिकाहरूको शिक्षाको लागि पहल गरेको बताउनुहुन्छ समावेशी शिक्षा केन्द्र नेपाल नाइसका सचिव ज्ञानप्रसाद खनाल।
विशेष गरेर हामी चाहिँ समावेशी शिक्षाको क्षेत्रमा चाहिँ काम गर्छौँ। उहाँहरूको आवश्यकतालाई सम्बोधन गर्नको लागि अभिभावकहरूलाई चाहिँ तालिमहरू चाहिँ भयो, शिक्षकहरूलाई तालिम भयो, अधिकार कर्मीहरूलाई तालिम भयो, नीति निर्माताहरूलाई तालिम भयो। हामी त्यसरी अगाडि बढेका हुन्छौँ। उहाँहरूको क्षमता वृद्धि कहाँ कहाँ बढाउनुपर्छ, शिक्षकको कहाँनिर बढाउनुपर्छ, अभिभावकको कहाँनिर बढाउनुपर्छ, विद्यालय प्रशासनहरू चाहिँ कस्तो हुनुपर्छ, त्यसै गरी चाहिँ विद्यालय व्यवस्थापन समितिहरूले चाहिँ के कुराहरूमा चाहिँ उहाँहरू सुसूचित हुनुपर्छ भन्ने कुराहरू पनि हामी खोजी गरेर त्योसँग सम्बन्धित उहाँहरूको क्षमता अभिवृद्धि गर्छौँ। हामीले चाहिँ अटिजम, डाउन सिन्ड्रोम लगायत चाहिँ दृष्टिविहीनहरू भयो, बहिरा भयो, सुस्त श्रवणहरू भयो, शारीरिकहरू भयो, हामी सबै वर्गमा चाहिँ हामी चाहिँ पुग्छौँ।
बौद्धिक अपाङ्गतालाई गम्भीरताको आधारमा पूर्ण, अशक्त, मध्यम र सामान्य गरी चार भागमा विभाजन गरिएको छ। यस्ता व्यक्तिहरूलाई शिक्षा दिने क्रममा उनीहरूको क्षमता पहिचान गरी शिक्षा दिनुपर्छ भने चित्रको माध्यमबाट पनि प्रभावकारी रूपमा शिक्षा दिन सकिन्छ। बौद्धिक अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले उनीहरूको हक, हित र अधिकारका साथै दिवा सेवा सञ्चालन गरेर वा विद्यालय स्थापना गरेर शिक्षा प्रदान गर्दै आएका छन्। यस्ता कार्यहरूमा शिक्षा विभागले सहयोग गर्दै आएको छ। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षा दिने तरिकाको बारेमा बताउनुहुन्छ सुस्थ मनस्थिति पारिवारिक सरसल्लाह तथा स्रोत विद्यालयकी शिक्षिका यशोदा विष्ट।
यो विद्यालय चाहिँ बौद्धिक अपाङ्ग केटाकेटीको लागि सञ्चालित विद्यालय हो। अनि यो विद्यालयमा सिकाउने क्रियाकलाप भनेको जुन उनीहरूको जुन उमेर अनुसार बौद्धिक विकास भएको हुँदैन, अनि यिनीहरूलाई सिकाउने कुरा जुन व्यवहारिक सिपहरू सिकाउने हो। दैनिक जीवनमा आइपर्ने जति पनि कुराहरू छ नि, हो त्यो कुराहरू चाहिँ हामीले यस स्कुलबाट सिकाउँछौँ। जस्तो व्यवहारिक कुरा भनेको नि बिहान उठेर दाँत माझ्ने, टोयलेट जाने, होइन, खानाहरू आफै खाने, लुगा लगाउने, स्कुल जाने, त्यस्ता कुराहरू सिकाइन्छ। सरसफाइ कुराहरू भयो, सामाजिक कुराहरू पनि सिकाइन्छ, जस्तो समाजमा कसरी व्यवहार गर्ने, होइन, आफूभन्दा ठुलोलाई कसरी सत्कार गर्ने, साथीहरूसँग कसरी मिलेर खेल्ने, त्यस्ता कुराहरू सिकाइन्छ। बौद्धिक अपाङ्ग भएको बच्चाहरूलाई शिक्षण गर्दाखेरि चाहिँ हामीले उनीहरूको क्षमता अनुसार चाहिँ क्लास डिभाइड गरेका हुन्छौँ, होइन। अनि त्यो क्लासभित्र पनि क्षमता फरक फरक भएका बच्चाहरू हुन्छन्। अनि उनीहरूको जुन बच्चाहरूलाई चाहिँ लेखपढ गर्न सक्ने क्षमता हुन्छ नि, हो त्यो बच्चाहरूलाई चाहिँ हामीले साधारण लेखपढहरू गर्न सिकाउँछौँ। नेपाली वर्णमालाहरू चिन्ने भयो, आफ्नो नाम लेख्ने, होइन, बताउन सक्ने, आफ्नो अभिभावकको नाम, अनि त्यसो आफ्नो ठेगाना, स्कुलको ठेगाना, अब सक्नेलाई मोबाइल नम्बरहरू, जुन हाम्रो दैनिक जीवनमा न्यूनतम आवश्यकताहरू हुन्छ नि, केही गरी त्यो बच्चा हराइहाल्यो भने पनि उसले आफ्नो ठेगाना भन्न सकोस्, त्यस्ता कुराहरू सिकाइन्छ। अनि जसको चाहिँ लेभल अलिकति बढी छ भने अलिक त्योभन्दा माथिको कुराहरू पनि सिकाइन्छ।
नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभागले विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा सहज पहुँच पुर्याउन 32वटा विशेष विद्यालयहरू सञ्चालन गरेको छ, जसमा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि 14वटा विद्यालयहरू सञ्चालन भएका छन्। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरू अनुकूलको शिक्षा उपलब्ध गराउनको लागि नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभागले ती विद्यालयहरूलाई सहयोग गर्दै आएको छ। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि शिक्षा विभागले सहयोग गर्दै आएको बताउनुहुन्छ बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालका अध्यक्ष मुकुन्द हरि दाहाल।
शिक्षा सम्बन्धमा शिक्षा विभागले समावेशी शिक्षा शाखा खोलेदेखि अपाङ्गता भएका व्यक्तिहरूका लागि शिक्षाको पहुँच अभिवृद्धि गर्न काम गर्दै गरेको, त्यसै सन्दर्भमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूले चाहिँ लाभ लिन नसकिरहेको सन्दर्भमा र केही स्रोत कक्षाहरू र केही विशेष विद्यालयहरूमा पनि उपयुक्त किसिमले जसरी हुनुपर्ने हो त्यो रूपमा चाहिँ काम नभइरहेको सन्दर्भमा अब चाहिँ अलि यो क्षेत्रमा विज्ञ सङ्घ संस्थाहरू, अभिभावकका संस्थाहरूसँग पनि मिलेर काम गर्नुपर्छ कि भनेर पनि शिक्षा विभागले अहिले पछिल्लो चरणमा केही कुराहरू सुरु गरेको छ, केही प्रारम्भिक कामहरू पनि सुरु गरेको छ। अर्कोतर्फ उसका निरन्तर कार्यक्रमहरू, स्रोत कक्षाहरू अनिखेरि विशेष विद्यालयहरू सञ्चालनमा पनि छँदैछन्। यी दुईटै कुराको समायोजन गर्दै अहिले चाहिँ गैर सरकारी संस्थाहरू, अभिभावकका संस्थाहरूसँग मिलेर यसको गुणस्तर कसरी बढाउन सकिन्छ भनेर पनि शिक्षा विभागले कामहरू सुरु गरिरहेको छ। त्यसै सन्दर्भमा हामीले चाहिँ अब यो सचेतना नभई नहुने रहेछ भनेर बौद्धिक अपाङ्गता अभिभावक महासङ्घले यो समावेशी शिक्षाको प्रवर्धन गर्नको लागि भनेर अभिभावक सचेतना पुस्तिका र अभिभावक सचेतना फ्लिप चार्ट भनेर शिक्षा विभागसँग मिलेर हामीले चाहिँ त्यो विकास गर्दैछौँ, जसले चाहिँ बौद्धिक अपाङ्गता, बहु अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षामा थप समावेशीकरण गर्न, शिक्षामा चाहिँ उनीहरूको पहुँच अभिवृद्धि गर्न मद्दत पुर्याउने भन्ने चाहिँ शिक्षा विभागको र हाम्रो समेत विश्वास रहेको स्थिति छ।
राष्ट्रिय जनगणना 2068 का अनुसार नेपालको जनसंख्याको 1.94% अपाङ्गता भएका व्यक्तिहरूको संख्या रहेको छ। त्यसमा पनि 14,888 जना अर्थात् 2.9% बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको संख्या रहेको छ। यो संख्यामा रहेको बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले आफू अनुकूलको शिक्षा लिन पाएका छैनन्, किनकि उनीहरू अनुकूलको पाठ्य सामग्री, दक्ष जनशक्ति र अपाङ्ग मैत्री विद्यालयको अभाव रहेको पाइन्छ। बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि उनीहरू अनुकूलको पाठ्यक्रम विकास केन्द्र तथा अन्य सरकारवाला निकायहरूले चासो देखाएको पाइन्छ। बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि उनीहरू अनुकूलको पाठ्यक्रम विकासको थालनी गरेको बताउनुहुन्छ पाठ्यक्रम विकास केन्द्रका उपनिर्देशक गुणराज पोखरेल।
बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि छुट्टै पाठ्यक्रम बनाएका छौँ। गत आर्थिक वर्षमा हामीले शिक्षण स्रोत सामग्री निर्माण गरेका छौँ, जसमा चाहिँ बौद्धिक अपाङ्गताका लागि तयार पारिएको पाठ्यक्रममा दिइएका सिकाइ उपलब्धिहरूलाई सहजीकरण गर्नका लागि सहयोग पुग्ने किसिमका विषयवस्तुहरू समावेश गरिएको छ र यो सामग्रीलाई चाहिँ अटिजम भएका बालबालिकाहरूका लागि समेत हुने गरी हामीले खास गरिकन अटिजमको क्षेत्रमा काम गर्ने अटिजम केयर नेपालको समेत सहयोगमा त्यो सामग्री निर्माण गरेका हौँ। त्यसै गरी हामीले एउटा चित्र पुस्तिका निर्माण गरिरहेका छौँ, जसमा चाहिँ बौद्धिक अपाङ्गता भएका र अटिजम भएका बालबालिकाहरूलाई समेत सहजीकरण गर्न सहज हुने किसिमका सामग्रीहरू हामीले समावेश गर्ने तयारी गरेका छौँ। यसमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको अभिभावक महासङ्घ, अटिजम केयर नेपाल, SSDRC जस्ता संस्थाहरू र अपाङ्गताको क्षेत्रमा काम गर्ने विज्ञहरूले पनि हामीलाई धेरै राम्रो सहयोग गर्नुभएको छ।
शिक्षा विभागले अहिले विद्यालयसम्म जान नसक्ने बौद्धिक, अटिजम, बहुअपाङ्गता, मस्तिष्क पक्षघात, डाउन सिन्ड्रोम, बहिरा दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू समक्ष शिक्षा पुर्याउनको लागि कार्यक्रमहरू सञ्चालन गरेको छ। यस्ता व्यक्तिहरूको शिक्षाको लागि शिक्षा विभागले अपाङ्गताको क्षेत्रमा काम गर्ने 15वटा सङ्घ संस्थाहरूसँग मिलेर काम गर्दै आएको छ। अन्य अपाङ्गता भएका व्यक्तिहरूको साथै बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि शिक्षामा पहुँच पुर्याउनको लागि देशैभरि 380वटा स्रोत कक्षाहरू सञ्चालन गरिएको छ। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुहुन्छ शिक्षा विभाग समावेशी शिक्षा शाखाका प्रमुख एवं उपनिर्देशक गणेश प्रसाद पौडेल।
अपाङ्गता भएका बालबालिकाहरूलाई अपाङ्गता अनुकूलको सहयोग जुटाएर विद्यालय पद्धतिमा समावेश गर्ने लक्ष्य हो। यही सन्दर्भमा हामीले अपाङ्गता भएका बालबालिकासँग सम्बन्धित काम गर्ने सबै सङ्घ संस्थाहरूसँग जहिलेसुकै सहकार्य गरिरहेका हुन्छौँ, समन्वय गरिरहेका हुन्छौँ। बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू पनि बालबालिका हुन् र ती बालबालिकाहरूको लागि शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा हामीले देशैभरि नै बौद्धिक अपाङ्गता भएका बालबालिकाको लागि चाहिँ स्रोत कक्षाहरू सञ्चालन गरिरहेका छौँ र सञ्चालन भएका स्रोत कक्षाहरूलाई स्रोत साधनयुक्त बनाउनको लागि, स्रोतहरू सामग्रीहरू विकास गर्नको लागि पनि हामीले फेरि विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी गरिरहेका छौँ। जस्तो बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको अभिभावक महासङ्घ छ हामीसँग, उहाँहरूले पनि बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको अभिभावकको लागि सहयोगी पुस्तिका
विकास गर्ने क्रममा चाहिँ एउटा साझेदारी गर्दै हुनुहुन्छ र एउटा फ्लिप चार्ट पनि उहाँहरूले बनाउँदै हुनुहुन्छ। समग्रतामा चाहिँ हामीले आजसम्म अन्य अपाङ्गता क्षेत्रमा धेरै कामहरू हामीले गर्दै गर्दै आएको थियौँ, तर अहिले आएर जटिल अवस्थाका अपाङ्गता भएका बालबालिकाहरू जहाँ बढी समस्याहरू जोडिएका छन्, बहु अपाङ्गता लगायतका अन्य बढी समस्या जोडिएका बालबालिकाहरूलाई पनि अपाङ्गता अनुकूलको एउटा शैक्षिक व्यवस्थापन गर्नको लागि चाहिँ सहकार्यलाई चाहिँ अगाडि बढाइरहेछौँ।
ए साइला, सुन त, मैले तिमीलाई सोध्छु भन्दै थिएँ, तिमीले अपाङ्गता परिचय पत्र बनायौ?
बना छैन हो हरिदाई, दैवले ठगेका हामी अपाङ्गलाई किन चाहियो परिचय पत्र? परिचय पत्र बनाएर के नै लछार बाटो लाग्छ र? व्यर्थमा झन्झट मात्रै, हुँदो न खाँदो केही होइन।
साइला, तिमीलाई त थाहा नै रहेनछ, अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिको लागि नागरिकता प्रमाणपत्र सरह हो। अपाङ्गता परिचय पत्रबाट निजामती सेवामा 5% आरक्षणको व्यवस्था छ। शिक्षा र स्वास्थ्य सेवामा सुविधा छ। बस वा जहाजमा जानु परेमा पनि भाडामा आधा छुटको व्यवस्था छ नि। उद्योग कल कारखानामा प्राथमिकता लगायतका धेरै सुविधा छन् नि।
ओहो हरिदाई, यति धेरै सुविधा पाइँदो रहेछ, मलाई त थाहा नै थिएन। अब त कति पनि ढिला नगरी भोलि नै अपाङ्गता परिचय पत्र बनाउन जानुपर्छ।
अपाङ्गता परिचय पत्र बनाई आफ्नो अधिकार खोजौँ। महिला तथा बालबालिका कार्यालय, काठमाडौँ।
कार्यक्रमको दोस्रो चरणमा हामी नेपाल नेत्रहिन संघका अध्यक्ष रमेश पोखरेलसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। नेपाल नेत्रहिन संघ दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाको स्थापना विक्रम सम्वत 2049 साल माघ 8 गते काठमाडौँमा भएको हो। यो संस्थाले विक्रम सम्वत 2073 साल माघ 8 गते 24औं वर्ष पुरा गरी 25औं वर्षमा प्रवेश गरेको छ। यही अवसरमा यही 2073 साल माघ 8 गतेदेखि 2074 माघ 8 गतेसम्म रजत महोत्सव मनाइरहेको छ। यसै अवसरमा देशैभरि रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको लागि विभिन्न कामहरू पनि सञ्चालन गर्दै आएको छ। यसै विषयमा हाम्रा साथी शर्मिला विश्वकर्माले नेपाल नेत्रहिन संघका अध्यक्ष रमेश पोखरेलसँग यो रजत महोत्सवका अवसरमा के कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ भनेर सोध्नु भएको थियो। सुनौ उहाँको जवाफ उहाँकै आवाजमा।
नमस्कार, म रमेश पोखरेल, अध्यक्ष नेपाल नेत्रहिन संघ। रजत महोत्सव विशेष गरेर संस्था स्थापना भएदेखि 25 वर्ष संस्थाले पुरा गरेपछि रजत महोत्सव मनाउने अवसर गरेर चलन छ। 2049 साल माघ 8 गते हाम्रो संस्थाको स्थापना भए पश्चात अहिले हाम्रो 2073 साल माघ 8 गतेदेखि हाम्रो संस्था 24औं वसन्त पुरा गरी 25औं वसन्तमा प्रवेश गरेको पावन अवसरमा हामीले रजत महोत्सव यो वर्षैभरि 73 माघ 8 गतेदेखि 74 माघ 8 सम्म हामीले रजत महोत्सवका विविध कार्यक्रमहरू आयोजना गरेका छौँ। नेपाल नेत्रहिन संघ केन्द्रले मात्रै होइन, हाम्रा 47वटा जिल्ला शाखाहरू छन् र ती शाखाहरूले पनि आफ्नो स्रोत र साधन जुटाएर रजत महोत्सव विविध कार्यक्रमका साथ गरिरहेको बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। विभिन्न कार्यक्रमहरू हामीले तयार गरेका छौँ, जस्तै देशभरिका दृष्टिविहीनहरूको बीचमा दृष्टिविहीनहरूको विकासमा नेपाल नेत्रहिन संघको भूमिका नामक हामीले निबन्ध प्रतियोगिताको आयोजना गर्ने भनेर हामीले परिपत्र गरिसकेका छौँ भने नेपाल नेत्रहिन संघले के कस्ता काम गरे भनेर हामीले एउटा स्मारिका प्रकाशन गर्ने पनि हाम्रो योजना छ। त्यसै गरी नेपाल नेत्रहिन संघले विभिन्न खेलकुद, विभिन्न साहित्यिक गोष्ठी, बेरोजगारी दृष्टिविहीनहरूलाई बिउ पुँजी वितरण लगायत थुप्रै कार्यक्रमहरू तयार गरेर सञ्चालन गर्दै आएको छ भने हाम्रा शाखाहरू, सदस्य संस्थाहरू जुन जिल्लामा छन् उहाँहरूले पनि आफ्नो कार्यक्षेत्रमा रजत महोत्सवको अवसरमा त्यस्तै प्रकृतिका साहित्यिक गोष्ठीहरू, खेलकुदहरू, बिउ पुँजी वितरणहरू, भोकेसनल ट्रेनिङहरू यस्ता कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ, हामीलाई जानकारी दिइरहनु भएको छ र यो कार्यक्रम हामी भव्यतापूर्वक देशैभरि हामी दृष्टिविहीनको सशक्तिकरण, दृष्टिविहीनको सामाजिकीकरणको लागि हामीले चाहिँ यो जनचेतनामूलक ढङ्गबाट चाहिँ सञ्चालन गरिरहेका छौँ। र अहिले हामीले 21 जना दृष्टिविहीनहरूलाई प्रति व्यक्ति 10,000, जो दृष्टिविहीनहरू बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रति व्यक्ति 10,000 रुपियाँबाट हामीले चाहिँ बिउ पुँजी नेत्रहीन स्वरोजगार कोसे ढुङ्गा कार्यक्रम मार्फत बिउ पुँजी वितरण सुरु गरेका छौँ। अहिले 21 जना साथीहरू लाभान्वित हुनुभएको छ यो कार्यक्रमबाट। यसले चाहिँ हाम्रा केही दृष्टिविहीनहरू जो उद्यमी छन्, जो सिप भएर पनि, जाँगर भएर पनि, सिर्जना भएर पनि पैसाको अभावमा यतिकै घरमा एउटा परिवारको बोझ भएर बसिरहेको अवस्थामा कमसेकम केही हदसम्म भए पनि त्यो परिवारको बोझलाई कम गराउन र दृष्टिविहीनहरूको सिप, जाँगर, क्षमता र इच्छा शक्तिलाई अभिवृद्धि गर्नलाई यो कार्यक्रमको सुरुवात गरेका हौँ र यो कार्यक्रमबाट थुप्रै दृष्टिविहीनहरू उत्साहित छन्। नेपाल नेत्रहिन संघको 25औं वार्षिक उत्सव मनाइरहँदा, रजत महोत्सव मनाइरहँदा यसको उपलक्ष्यमा देशभरिका दृष्टिविहीन तथा अन्य अपाङ्गता भएका व्यक्तिहरू र देशभरि रहेका अरू नागरिक समाज, राजनीतिज्ञ, बुद्धिजीवी सबै नेपाली जनतामा यो नेपाल नेत्रहिन संघ सबैलाई हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छ। यहाँहरूको पनि सहयोग, सद्भाव र सुझावको लागि नेपाल नेत्रहिन संघ सधैँ आशावादी छ। म यो रजत महोत्सवको उपलक्ष्यमा सबैलाई हार्दिक अनुरोध गर्दछु।
दृष्टि सम्बन्धी अपाङ्गता भएका 3 देखि 8 वर्षका बालबालिकाहरूको लागि जीवन उपयोगी तालिममा निशुल्क भर्नाको सुवर्ण अवसर। 3 देखि 8 वर्ष समूहका दृष्टिविहीन बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित गर्न बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान घाँटी अस्पताल एवं पुनर्स्थापना सेवाले विगत 4 वर्षदेखि जीवन उपयोगी तालिम प्रदान गरी शिक्षा विभागसँगको सहकार्यमा विद्यालयहरूमा भर्ना गराउँदै आएको छ। आफ्नो परिवार वा छरछिमेकमा दृष्टि सम्बन्धी अपाङ्गता भएका यस्ता बालबालिकाहरू भएमा उनीहरूलाई यस केन्द्रमा निशुल्क तालिममा पठाई सहयोग गर्नुहुन अनुरोध गरिन्छ। सम्पर्कका लागि बीपी नेत्र प्रतिष्ठान बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, मध्यपुर ठिमी नगरपालिका 16 लोकन्थली, मनोहरा, भक्तपुर। सम्पर्क नम्बर 01 518 2505 र मोबाइल नम्बर 9849 92 92 61 र 9841 95 96 73।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेपाल नेत्रहिन संघको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहिन संघमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहिन संघको फोन नम्बर 01 43 76 598मा फोन गर्नुका साथै संस्थाको इमेल central.nabnepal@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहिन संघले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। बहिरा दृष्टिविहीन अभिभावक समाजको आयोजना तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, महिला बालबालिका विभाग, महिला तथा बालबालिका कार्यालय काठमाडौँको सहयोगमा श्रवण दृष्टिविहीनता सम्बन्धी अधिकारमुखी अवधारणा तथा दैनिक जीवनयापन सम्बन्धी 4 दिने पुनर्ताजगी तालिम काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रमको उद्घाटन महिला तथा बालबालिका कार्यालय काठमाडौँकी प्रमुख अनिता अधिकारीले पानसमा दीप प्रज्वलन गरेर गर्नुभएको थियो। यसै क्रममा उहाँले श्रवण दृष्टिविहीन अपाङ्गताका सवालहरूलाई महत्वका साथ कार्यक्रममा ल्याइनुपर्ने बताउनुभयो। त्यसैगरी राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी उपाध्यक्ष टीका दाहालले यो तालिम ज्यादै उपयोगी भएकोले सबैले उपयोग गर्नुपर्ने कुरामा जोड दिनुभयो भने बहिरा दृष्टिविहीन अभिभावक समाजका अध्यक्ष मदन महर्जनले श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवासीय व्यवस्था सहित तालिमको व्यवस्था गर्नुपर्ने बताउनुभयो।
राष्ट्रिय युवा परिषदको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषद्वारा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, हुलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीको लागि अनुरोध गरिन्छ। थप जानकारीको लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोषको सम्पर्क नम्बर 01 422 49 68 र 01 423 95 86मा सम्पर्क गर्नुहुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईँलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।